हिसाबको राम्रो छैन कि क्या हो? मलाई त कता कता नराम्रो भएको जस्तै लाग्छ।
लु बधाई छ राम भाइ, तिम्रो भिसा आयो।
जति सक्दो छिटो विदेश जानुपर्नेछ।
रामेले ज्वरो आउने गरी कुटेर खेदाए कि क्या हो?
म गाँजा मात्रै होइन, अरू पनि खान्छु।
लागु औषध पनि खान्छस् कि क्या हो? शिव भगवानले जस्तै विष बाङ धतुरो सबै सेवन गर्न लागेछ।
के नचाहिने कुरा गर्नुहुन्छ काकी?
तेरो पोइले लागु औषध सेवन गर्न लागेछ। आज बिहान तेरो पोइ मेरो घरमा लागु औषध किन्नलाई पैसा माग्न आउँदै थियो। मैले दिइन, रिसाएर उठेर हिँड्यो।
हे, नचाहिने कुरा नगर्न। म लागु औषध प्रयोग गर्ने जस्तो देखिन्छु?
आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। राम अहिले विदेश जाने भएका छन् अनि विदेश जानुको लागि 2 लाख रुपियाँ पैसा बाउले ऋण काटेर लिइसकेका छन्। अहिले यता पूजाको बुढो भने समीर भने कुलतमा फसिसकेका रहेछन् पहिलेदेखि नै। अनि त उसलाई लागु औषध खाने बानी पनि परिसकेको रहेछ। अनि लागु औषध खान नपाएर पागल जस्तो भएर हिँडेको छ, कहिले कता कहिले कता। कसैले कानमा केही लगाएको छ भने पनि कसरी हेरिरहेको थियो। उसको फुपू दिदीसँग पैसा माग्नु गएको थियो र उसको आनी बानी एकदमै धेरै फरक देखिएको छ अहिले। अनि त यो कुरा पूजालाई भन्छ कि मालती दिदीले तिम्रो बुढाले अहिले लागु औषध सेवन गर्नु लागेको छ। तर पूजाले विश्वासै गर्दैन। तर समीरलाई आएर पूजाले सोद्धाखेरि पनि कहाँ म त्यस्तो गर्छु जस्तो लाग्यो तँलाई भनेर भनेका थिए। अहिले राम विदेश जाने भएपछि बाउले ऋण काटेर लिएका थिए। अनि त त्यो पैसा समीरले देखिसकेपछि राति अर्कै ड्रेसअप धारण गरेर महिलाको साडी कुर्ता चुरा लगाएर अनुहारमा पट्टी बाँधेर आएका थिए। अनुहार केही कपडाले ढाकेर आएका थिए राति पैसा चोरी गर्नलाई। अनि त पैसा चोरी पनि गर्छन्। अनि रामले थाहा पाएर त्यसलाई समात्नु खोज्छन् र पछाडिबाट दाउराले हमला हुन्छ रामको टाउकोमा। अनि त अरू कोही नभएर आफ्नै बहिनीले हानेको हुन्छ टाउकोमा। साथीहरू, पूजाले यस्तो किन गरिन् त? किनकि समीरलाई यो पैसा समीरले चोरेको हो भनिसकेपछि, थाहा भइसकेपछि रामलाई मेरो बहिनी कस्तो घरमा परेकी रहेछ, मेरो बहिनीले दुःख पाएको छ क्यारे, रामलाई धेरै टेन्सन हुन्छ भनेर बहिनीले पछाडिबाट रामलाई टाउकोमा हानेकी हुन्। अनि अहिले समीरले त्यहाँबाट 2 लाख रुपियाँ पैसा लिएर पनि गइसकेको छ। अनि पूजा भने भक्कानेर रोएर त्यहाँ बसिरहन्छन्। अनि त यत्तिकैमा यो एपिसोड पनि समाप्त हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नबिर्सनुहोला।